बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा विभिन्न कृषि सम्बन्धी प्रदर्शनी तथा कृषिका मेलाहरू चाहिँ आयोजना हुँदै आएको छ। यही भदौ 29 गतेदेखि 31 गतेसम्म प्रज्ञा प्रतिष्ठान कमलादीमा पनि हाउस अफ राजकर्णिकारले एउटा कृषि मेलाको आयोजना गरेको छ, जसलाई व्यावसायिक कृषि तथा व्यापार लगानी प्रदर्शनी तथा कृषि मेलाको रूपमा पनि नाम दिएको छ। यो मेलामा विभिन्न क्षेत्रका, विशेषतः कृषिमा जो व्यवसायीकरणको क्षेत्रमा उन्मुख भएका क्षेत्रमा चाहिँ त्यो मेलाबाट चाहिँ बढीभन्दा बढी चाहिँ व्यावसायिक कृषि गर्नको लागि अथवा लगानी प्रवर्धन गर्नको लागि के कस्ता सहयोगहरू, उपकरणहरू त्यसमा सहयोग पुर्याउन सकिन्छ भन्ने उद्देश्य यो मेलाले पनि बोकेको छ। यो मेलामा एउटा आफ्नो भूमिका निर्वाह गर्नको लागि चाहिँ नेपालको दुग्ध क्षेत्र, जो पछिल्लो समय एउटा आत्मनिर्भरको बाटोमा अग्रसर बन्दै गएको क्षेत्र पनि हो, यो क्षेत्रको पनि सहभागितासहित यो मेलामा चाहिँ सहभागिता जनाइरहेको अवस्था छ। हामी आज यो मेलासँग अलि बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका प्रथम उपाध्यक्ष राधाकृष्ण सापकोटाज्यू, जो जय श्री कृष्ण डेरी उद्योगका प्रबन्धक निर्देशक पनि हुनुहुन्छ। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद पवन सर।
जस्तो यो भदौ 29 गतेदेखि 31 गतेसम्म यो व्यावसायिक कृषि तथा व्यापार लगानी प्रवर्धन प्रदर्शनी भनिएको छ, जो यसको आयोजक हाउस अफ राजकर्णिकारले यसको व्यवस्थापन गरिरहेको छ। यो मेलामा विशेषतः दुग्ध क्षेत्रको पनि सहभागिता जनाउँदैछ भनिएको छ। के कस्तो व्यवस्थापनमा तपाईँहरूको सहभागिता छ अथवा तपाईँहरूको सहभागिताको चाहिँ बढीभन्दा बढी किसानहरू अथवा व्यवसायीहरूलाई चाहिँ यसबाट फाइदा कस्ता के लिन सकिन्छ?
धन्यवाद पवन सर। यो कस्तो छ भने नेपालमै पहिलोचोटि जुन हाउस अफ राजकर्णिकारले जुन एउटा कृषि एक्सपो भनेर जुन एउटा बृहत रूपमा जुन आयोजना गर्यो, उसले सबै कृषिसँग रिलेटेड सबै हामी जस्तो अर्गनाइजेसनसँग पनि उहाँहरूले सम्पर्क गर्नुभयो र हामीले उहाँहरूको कार्यालयमा गएर भेटेपछि हामीहरूलाई उहाँहरूको उद्देश्य मन पर्यो र हामीले पनि त्यहाँ आफ्नो पार्टिसिपेन्ट्स चाहिँ जनाउने एउटा प्रतिबद्धता जनायौँ। सोही अनुरूप उहाँहरूले हामीलाई 16वटा स्टल चाहिँ नेपाल डेरी एसोसिएसनको एउटा संयोजनमा एउटा डेरी पभिलियन राख्ने एउटा निर्णय भयो र हामीले हाम्रै डेरी सेक्टरका हाम्रै डेरी उद्यमी साथीहरू र डेरी सेक्टरलाई यो डेरी सेक्टरको इक्विपमेन्टहरू, डेरी मेटेरियल्सहरू चाहिँ सप्लायर्स कम्पनीहरूलाई राखेर हामी पनि त्यहाँ एउटा साझेदारीको रूपमा हामी सहभागी हुन गइरहेछौँ।
तपाईँहरूको 16वटा स्टलमा चाहिँ के के रहने भयो त्यसमा?
हजुर होइन, त्यसमा हाम्रा डेरी प्रडक्ट अनि डेरीलाई चाहिने मेसिनरी इक्विपमेन्ट र प्याकेजिङ मेटेरियल्सका कुराहरू र क्लिननेसका कुराहरू ती हाम्रो डेरी उद्योगसँग सम्बन्धित छन् र हामीले त्यसमा एउटा बैङ्क र एउटा इन्सुरेन्स कम्पनीलाई पनि सहभागी गराएका छौँ, किनभने हाम्रा डेरी उद्योग साथीहरूलाई जुन यो ब्याङ्किङ कारोबारलाई पनि अलिकति सहजीकरण होस् भन्ने हिसाबले त्यो गरिरहेका छौँ।
जस्तो यो मेलामा चाहिँ सहभागी हुने अथवा अवलोकन गर्ने आउने जुन अवलोकनकर्ताहरू आउनुहुन्छ, त्यहाँ मेलामा आइरहँदा चाहिँ तपाईँहरूको स्टलबाट चाहिँ उहाँहरूले चाहिँ फाइदाहरू चाहिँ के के लिन सक्नुहुन्छ यसबाट?
होइन, त्यो चाहिँ अब हामीले त्यहाँ हाम्रा विभिन्न कम्पनीहरूका ब्रोसरहरू र हामी पनि स्वयं आफ्नो स्टलमा बसिरहेका हुन्छौँ र आफ्नो प्रोडक्टहरूको बारेमा उहाँहरूलाई जानकारी गराउने र आफ्नो प्रोडक्टले एउटा मानवीय स्वास्थ्यमा पुर्याउन सक्ने फाइदाका बारेमा उहाँहरूलाई जानकारी गराउँछौँ र उहाँहरूले विभिन्न आफ्ना डेरीहरूको प्रडक्ट यदि इच्छा लाग्छ भने किनेर उपभोग गर्ने, घरमा आफ्नो फ्यामिलीलाई लाने गर्नुहुन्छ र त्यो उद्योगबाट उत्पादित वस्तुहरूको बारेमा पूर्ण जानकारी लिने एउटा व्यवस्था हामीले मिलाएका छौँ।
जस्तो नेपालमा कृषिकै मेला नभएको पनि होइन, धेरै मेलाहरू भएका छन् र हाउस अफ राजकर्णिकारको चाहिँ यो पहिलो मेला उहाँले पनि भन्नुभएको छ। मेलामा चाहिँ प्राय के हुन्छ भने स्टलहरू राख्ने र आफ्नो विशुद्ध व्यापारको मात्रै प्रवर्धन गर्ने अथवा त्यसलाई मात्रै हाइलाइट गर्ने गरी प्रचार प्रसार गर्ने मात्र किसिमको मेलाहरू आजसम्म देखेका छन् अथवा उत्पादित वस्तुहरू बिक्री गर्ने रूपको मात्रै पनि धेरै मेलाहरूमा त्यो देखिएको छ, एउटा सिनेरियो त्यो देखिएको छ। यो मेला पनि त्यस्तै हुने हो?
होइन, अब मेला अब विभिन्न किसिमका हुन्छन्, तर यो मेला चाहिँ उहाँहरूले जुन यो मेलालाई जुन अर्गनाइज गरिरहनु भएको छ र हामी पनि एउटा इभेन्ट पार्टनरको रूपमा हामीले के बुझिरहेका छौँ भने यसमा हाम्रो छिमेकी देश इन्डिया, चाइना र नेपालका यसरी यो त्योभन्दा बाहिरको देशको पनि यहाँ पार्टिसिपेन्ट्स रहने कुराहरू आइरहेका छन्। सबैले यसलाई एउटा बिजनेस प्रमोटको हिसाबले गर्ने र आउने दिनमा पनि B2B programme भनेर हामीले हरेक एउटा अर्गनाइजेसनहरूले आफ्नो अर्गनाइजेसनभित्रको बिजनेसलाई कसरी प्रमोट गर्ने, कसरी गर्न सकिन्छ भनेर उहाँहरूले डेली त्यहाँ चाहिँ एउटा B2B वर्कसप है, टक सोहरू पनि गर्नुहुन्छ।
वर्कसपहरू राख्नु भएको छ।
र हामी नेपाल डेरी एसोसिएसनले पनि सोही कुराहरूलाई अगाडि बढाउनलाई यही आउने 30 गते हामीले चाहिँ 12:30देखि 31सम्म हाम्रो टक सो प्रोग्राम छ। त्यहाँ चाहिँ हामीले विभिन्न लाइन एजेन्सीको होइन, मन्त्रालयबाट हुनुहुन्छ, राष्ट्रिय दुग्ध विकास बोर्डबाट हुनुहुन्छ, पशु सेवा विभागबाट हुनुहुन्छ, डिडिसीबाट हुनुहुन्छ, हाम्रो उद्योग वाणिज्य महासङ्घबाट हुनुहुन्छ, नेपाल डेरी एसोसिएसनबाट, यसरी सम्बन्धित लाइन एजेन्सीका मान्छेहरू राखेर एउटा टक सो प्रोग्रामहरू पनि गर्दैछौँ हामी। त्यसबाट यो क्षेत्रलाई, यो क्षेत्रको बारेमा सम्पूर्णलाई जानकारी गराउने हाम्रो उद्देश्य हो।
जस्तो एकजना कोही मेलामा अवलोकन गर्न आउनुभयो र तपाईँहरूको स्टलसम्म ती अवलोकनकर्ता आइरहँदा चाहिँ उहाँलाई पनि तपाईँहरूको त्यो स्टलहरू देखेपछि एउटा दुग्ध क्षेत्रमा राम्रो सम्भावना रहेछ भन्ने उहाँको मनोबल बढ्दै जाँदा उहाँलाई पनि एउटा दुध अथवा उत्पादन गर्ने अथवा दुध प्रशोधन गरेर त्यसको बेचबिखन गर्ने इच्छा जाग्यो भने उहाँलाई पनि एउटा उद्योगी बन्न मन लाग्यो भने चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूको सपोर्टहरू कस्तो रहन्छन्, त्यो किसिमको के सोचहरू छ?
हजुर, होइन, एकदमै डेफिनेटली। त्यही भएर हामीले त्यो प्लान्ट एन्ड मेसिनरीको पनि त्यहाँ डेमोन्स्ट्रेसन गरिरहेका छौँ। किनभने उहाँले कसैले उद्योग राख्न लाग्यो भने कुन लेभलको उद्योग लगाउने हो, त्यसको लागत कस्ट कति पर्छ, त्यो कति समयमा त्यो चाहिँ उद्योगहरू तयार गर्न सकिन्छ भन्ने कुरा त्यहाँ स्वयं त्यो उद्योगीले त्यो जुन एउटा देखाउनु भएको छ, उहाँले चाहिँ त्यो स्टलमा गएर सम्बन्धित हाम्रो चाहिँ त्यो प्लान्ट एन्ड मेसिनरी सप्लायर्स गर्ने कम्पनीले पनि उहाँ आफ्नो स्टल राख्नु भएको छ, उहाँले गएर पूर्ण जानकारी लिन सक्नुहुन्छ र उहाँ आउने दिनमा त्यसबाट चाहिँ भरपुर फाइदा लिनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
जसले इच्छा देखाउनु भएको छ। जस्तो यो मेला पनि अब कस्तो बेलामा आयोजना भइरहेको छ भने अब एकातिर मधेसतिर त अब चुनावको चट्टारो, अर्कोतिर भर्खरै बाढी पहिरोबाट ग्रस्त भएको अवस्था र चाडपर्वको मुखको नजिकमा, त्यो पनि भदौको लगभग यो अन्तिमतिर भएका छन्।
हजुर,
के छ मेलामा सोचे भन्दा बढी सहभागिता होला यो अवस्थामा?
होइन, यो
अलिक त समय अनुकूल भएन कि भन्ने जस्तो छैन?
हामी पनि एउटा इभेन्ट पार्टनरको हैसियतले के भन्छौँ भने मुख्य अर्गनाइजरले त 30,000 मोर देन 30,000 चाहिँ भिजिटरहरू मेलामा आउने टार्गेट नै राख्नु भएको छ होइन। त्यसबाट अझ त्योभन्दा बढी हामीले पनि त्यो चाहिँ विश्वास लिएका छौँ, किनभने यो असाध्यै एउटा सान्दर्भिक कुरा छ। नेपालमै पहिलोचोटि एउटा आयोजना हुँदैछ। फेरि कृषि नेपालको एउटा आर्थिक मेरुदण्डको पार्ट नै कृषि हो। कृषिसँग रिलेटेड एउटा एक्सपो भएको हुनाले हामीले पनि त्यो एउटा जुन लक्ष्य अनुसारको भिजिटर चाहिँ आउनुहुन्छ भन्ने हामीले चाहिँ पूर्ण हामी आशावादी छौँ।
जस्तो मैले यो मेलाको आलोचना त गर्न खोजेको होइन, जस्तो मैले हाउस अफ राजकर्णिकारकै जो प्रबन्ध निर्देशकजी हुनुहुन्छ वीरेन्द्र राज कर्णिकारजी, उहाँसँग नै मैले यही संवादमा कुराकानी गरेको थिएँ।
हजुर,
यो मेलाहरू चाहिँ नेपालमा विभिन्न किसिमको मेलाहरू भइरहँदा चाहिँ त्यो पनि फेरि सहर केन्द्रित अथवा राजधानी काठमाडौँ केन्द्रित मेलाहरू भइरहेछन्। हामी मेला चाहिँ कृषि र किसानको लागि गर्छौँ, तर त्यो सहरमुखी हुन्छन्, जहाँसम्म किसानको यहाँसम्म पहुँच हुँदैन, राजधानीसम्म ग्रामीण तहको भूगोलबाट ती किसानहरू यहाँ आउन सक्दैनन्।
हजुर,
जसको लागि हामीले मेला अथवा जसको नाम हामी लिँदैछौँ त्यो क्षेत्र नै त्यहाँ छुटिरहेको छ। सीमित सहरको क्षेत्रलाई मात्रै सम्बोधन गर्ने हो कि अथवा त्यसलाई सच्याउनु पो हो कि भन्ने कुरा गरेको थियो। यसमा यहाँको भनाइ के लाग्छ? यो
होइन पवन सर, यस्तो हो, किनभने अब काठमाडौँ भन्नासाथ एउटा राजधानी, यो राजधानीमा अब 75 जिल्लाको मान्छेहरू होइन, विभिन्न पेसा, कोही विद्यार्थी हुन सक्छन्, कोही अब जागिर हुनसक्छ, अरू विभिन्न पेसामा यहाँ संलग्न भएर यहाँ बसोबास गर्नुहुन्छ। त्यस हुनाले अब यस्तो खालको एक्सपो गर्दाखेरि किनभने मान्छेको फ्लो होइन, यो त बिजनेस प्रमोटको हिसाबले पनि गर्ने एउटा अर्गनाइजरहरूको उद्देश्य हुन्छ। त्यसकारण काठमाडौँमा गर्दा चाहिँ अलिकति मान्छेहरूको चाहिँ एउटा आगमन पनि पर्याप्त हुन्छ र त्यो काठमाडौँमा गरेको प्रोग्राम चाहिँ अब त्यो देशभरि नै त्यसको सन्देश पुग्न सक्छ भन्ने पनि एउटा चाहिँ मुख्य उद्देश्य हो।
अथवा हाम्रो प्रश्न चाहिँ के हो भने बढीभन्दा बढी किसानले चाहिँ यो मेलाबाट चाहिँ फाइदा कसरी लिन सकिन्छ भन्ने कुरामा चाहिँ जो आयोजक छ उसले यो कुरामा व्यवस्थापन गर्ने हो अथवा विचार पो गर्ने हो कि?
हजुर, होइन, त्यो त अब आजभोलिको त्यो एउटा यो भनौँ न संसारको युग छ होइन। काठमाडौँ गरे पनि विभिन्न ठाउँमा अब एउटा कम्युनिकेसनले गर्दाखेरि त्यसको प्रचार प्रसारमा त कुनै कमी हुँदैन, त्यो थाहा पाइरहनु भएको छ। मात्र के हो भने प्रत्यक्ष इन्भल्भमेन्टको कुरा छ, त्यो चाहिँ अब आउने दिनमा यस्तो अर्गनाइजरहरूले, मेलाको आयोजक पक्षहरूले होइन, इभन काठमाडौँ मात्र नभइकन आउट अफ काठमाडौँ पनि, किनभने मेन मेन सहरहरूमा यो भइरहेका पनि छन्, तर अब त्यसलाई अझै व्यापक रूपमा र अझै व्यवस्थित रूपमा लानुपर्छ भन्ने हाम्रो पनि एउटा मान्यता हो।
जस्तो अब तपाईँ नेपाल डेरी एसोसिएसनको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ र लामो समयदेखि नेपालको दुग्ध सेक्टरमा तपाईँको सहभागिता पनि त्यतिकै महत्त्वपूर्ण छ। अहिले पछिल्लो समय नेपालमा चाहिँ दुग्ध क्षेत्र चाहिँ एउटा लगभग लगभग आत्मनिर्भरको बाटोमा चाहिँ, अब आत्मनिर्भर बनिसकेको छैन, तर त्यो बाटोमा चाहिँ अग्रसर छ भनिन्छ यो क्षेत्रलाई पनि। के छ वास्तवमा बाहिर सुने जस्तै हो यो क्षेत्र अहिले?
होइन पवन सर, सरले विभिन्न मिडियाहरूबाट अहिले विभिन्न पत्रपत्रिका मिडियाहरूबाट यो कुराहरू आइ पनि रहेको छन् होइन। नेपाल सरकार अन्तर्गतको पशुपन्छी विकास मन्त्रालयले 3 वर्षमा दुधलाई, 1 वर्षमा अन्डालाई, 2 वर्षमा मासुलाई र 3 वर्षमा जुन दुधलाई आत्मनिर्भर गर्ने भन्ने एउटा लक्ष्य अगाडि सारेर जुन आफ्नो नीति तथा कार्यक्रमहरू ल्याइरहेछ, त्यो अनुसार अब सबै पक्षहरूले एउटा पोजिटिभली अगाडि बढिरहेको अवस्थामा कहिलेकाहीँ के हुँदो रहेछ भने, अब हेर्नुहोस् न, अस्ति भर्खरै तराईका 26-27 जिल्लामा आएको बाढी पहिरोले क्षति र लाइभ स्टकमा मात्रै यहाँले सुन्नु नै भएको होला।
10 अर्बभन्दा बढीको
इभन सुदूरपूर्व र सुदूरपश्चिमका चाहिँ यता कैलाली कञ्चनपुरतिर र सुदूरपूर्वमा गरेर 25-26 हजार चाहिँ लाइभ स्टकहरू, गाई भैँसीहरू बाढीले बगाएका कुराहरू आइरहेका छन् यतातिर। अब त्यो भनेपछि सबै ती दुधालु गाई बस्तुहरू थिए है। अब 3 वर्षमा हुने भनेको यस्ता प्राकृतिक प्रकोपले पनि हामीलाई अप्ठ्यारो पारिरहेको अवस्था छ। मलाई लाग्छ 3 वर्षमा नेपाल सरकारले जुन उद्देश्य अगाडि ल्याए पनि त्यो हालको एउटा तथ्याङ्कले के देखाउँछ भने त्यो सम्भावना चाहिँ न्यून बन्दै गइरहेको अवस्था छ।
जस्तो पशुपन्छी विकास मन्त्रालय जतिखेर कृषि विकास मन्त्रालयबाट छुटिसकेपछि नयाँ आएको मन्त्रीले चाहिँ शान्ता मानवीज्यूले चाहिँ यो 3 वर्षमा चाहिँ दुधमा आत्मनिर्भर भन्ने एउटा लक्ष्य लियो। अहिले यसो हामीले पनि अध्ययन गर्दा चाहिँ अथवा दुध उद्योगीहरूसँगको संवाद गरौँ अथवा किसान तहको कुरा गरौँ, कोही पनि यो क्षेत्रमा लागेर जति सन्तुष्ट हुनुपर्ने हो त्यो सन्तुष्टि हामीले पनि पाएका छैनौँ। त्यस कारणले गर्दा त्यो मन्त्रालयले लिएको अथवा राज्यले लिएको लक्ष्य चाहिँ ओठे मात्रै हुन्छ कि कागजीमा मात्रै सीमित रहला कि भन्ने चिन्ता पनि छ।
होइन पवन सर, यो कस्तो भने नि, हामी एउटा उद्योगीको आँखाले हेर्दाखेरि हामी सन्तुष्टि छैनौँ। हामी किसानसँग, किनभने उद्योगी किसान भनेको एउटा नङ्ग्रो मासुको जस्तै सम्बन्ध हो। वास्तवमा विगत 8-10 वर्षदेखि हामी हेर्नुहोस् न, यहाँहरूलाई थाहा नै छ, कृषि सेक्टरकै उखु व्यवसायीको कुरा र उखु उद्योगीहरूको कुराहरू, किसान, उखु किसान र सुगर मिलका मालिकहरूको कुरा कत्रो डिबेट हुन्थ्यो नि त्यहाँ होइन, मूल्य जस्तो मूल्यको सवाल भनेर। तर अब यो दुग्ध क्षेत्र मात्र एउटा त्यस्तो क्षेत्र हो जहाँ किसान र उद्योगको बिचमा एउटा नङ्ग्रो मासुको जस्तो समधुर सम्बन्ध छ, जसले गर्दाखेरि मूल्य वृद्धि हुँदाखेरि पनि अब ती 3 वर्षमा हुन सकेन त्यो आफ्नो कुरा भयो, तर मूल्य वृद्धि हुँदाखेरि पनि यहाँले त सुन्नु भएन नि, किनभने किसानले यति पुगेन अथवा उद्योगले यति बढी लियो, किनभने हाम्रो दुवैतर्फको बिचको एउटा सहमतिले मन्त्रालयले त्यही अनुसार निर्णय गर्न बाध्य भयो। र अब सन्तुष्टि नभएको कुरा चाहिँ त्यही हो, किनभने किसानले पनि भनिरहनु भएको छ आफ्नो लागत अनुसारको मूल्य अझै 6 रुपियाँ त बढ्यो, 6 रुपियाँको 69%ले उहाँहरूको 4 रुपियाँ 14 पैसा त उहाँहरूले डाइरेक्ट पाउनुभयो, तर पनि त्यो 4 रुपियाँ 14 पैसाले आजभोलिको जुन उसलाई क्यालकुलेसन गर्दा त्यो लागत उत्पादन कस्टलाई मूल्याङ्कन गर्दा त्यो पुगेको छैन। त्यस हुनाले उहाँहरू पनि सन्तुष्टि हुन्न। अब उद्योगीको पार्टमा त यहाँहरूले बुझिहाल्नुभयो, जम्मा 1 रुपियाँ 14 पैसा हाम्रो उद्योगको पार्टमा रहेको 6 रुपियाँ बढ्दा 1 रुपियाँ यहाँले थाहा पाउनुभयो बढेको लागू हुने नै दिनदेखि डिटिसीले।
अब यसलाई यसरी लिउँ न, आम उपभोक्ताले जुन दुध उत्पादन गरिदिनुहुन्छ, तपाईँले प्याकेजिङ गरेर बजारमा पठाइसकेपछि मूल्य त वृद्धि भएको छ होइन, कति 30 32 3200 कति पर्ने प्याकेट अहिले 35 रुपियाँ कतिमा किन्नुपर्ने अवस्था छ। उपभोक्तालाई चाहिँ महँगो पर्ने, मार पर्ने, उपभोक्ता नै एउटा ढाड सेकिन्छ त्यसमा पनि, किन वृद्धि भएको छ। मूल्य वृद्धि भयो, तपाईँ स्वयं भन्दै हुनुहुन्छ हामी जति सन्तुष्ट हुनुपर्ने हो त्यो सन्तुष्ट हुन सकेको छैन। जो किसान सन्तुष्ट हुनुपर्ने हो किसान पनि सन्तुष्ट हुन सकेको छैन। आखिर हामी यस्ता कामहरू चाहिँ किन गर्छौँ, वृद्धि गर्छौँ जुन सबैजना सन्तुष्ट हुन सक्दैन यो क्षेत्रमा?
अनि यो त समय सापेक्ष हरेक चिजको मूल्य भन्नुहोस् न, यो 3 वर्षमा हाम्रो दैनिक उपभोग्य सामानको के को मूल्य बढेन होला? हरेक हामीले क्यालकुलेसन गरेर अहिले हेऱ्यौँ भने 20 देखि 30 अथवा 40% सम्म चाहिँ दैनिक उपभोग्य वस्तुको सामान बढिरहेको छ। यो दुध मात्रै एउटा यस्तो चिज हो, यसमा चाहिँ मूल्य वृद्धि हुँदाखेरि सारा राज्य नै हल्लिनुपर्ने होइन, धेरै सङ्घर्ष गर्नुपर्ने, सबै पक्ष लागेर सबै पक्ष किसान र उद्योगी मिलेर गइरहेछौँ, सरकारले त्यो निर्णय गर्न सक्दैन होइन। अब उपभोक्ताको हकमा के छ भने हो मूल्य वृद्धि हुँदा उपभोक्ताले केही तिर्ने हो।
आखिर त्यो पैसा त उपभोक्ताले नै तिर्ने हो,
होइन, मूल्य वृद्धि हुँदा कुनै पनि खाद्य वस्तुको अथवा पेय वस्तुको मूल्य वृद्धि हुँदा उपभोक्तालाई मार पर्छ। तर उपभोक्ताले पनि के ठान्नु भएन भने यो एउटा दूरदराजमा गाउँमा त्यो अवस्थामा बस्ने एउटा किसान दाजुभाइले त्यो दुध उत्पादन गर्ने, हामी त सबै आखिर किसानका छोराछोरी हो नि, त्यो दुध उत्पादन गर्दा त्यहाँ भित्रका पक्षीहरू हेर्ने हो भने त 3-3 वर्षमा 1 लिटर दुधमा 6 रुपियाँ बढ्दा होइन, त्यो अनुचित छैन।
भनेपछि अहिले वृद्धि भएको दुधको जुन मूल्य छ, यो मूल्य चाहिँ के समय सापेक्ष जुन रूपमा हुनुपर्ने थियो अथवा वैज्ञानिक रूपमा चाहिँ यो भएन भन्ने हो तपाईँहरूको भनाइ?
हजुर हो, किनभने हरेक यो यसलाई चाहिँ एउटा अलिक वैज्ञानिक तरिकाले हरेक 2-2 वर्षमा यसलाई चाहिँ मूल्य समायोजन हुनुपर्छ होइन। त्यसले गर्दा किसानले पनि एउटा अब सरकारले एउटा लक्ष्य लिइरहेछ, किनभने विदेशमा पलायन भएका जुन युवा दाजुभाइहरू छन् तिनलाई स्वदेशमा फर्काउने होइन, कृषिमा आकर्षित गर्ने अथवा एउटा पशुपालन व्यवसायमा चाहिँ अग्रसर गराउने भन्ने जुन उद्देश्य राखिरहेछ भने अब कसले अनि आउँछ त? किनभने यो पेसामा भविष्य देख्दैन अथवा यसमा काम गरेर कुनै प्रतिफल पाउँदैन भने त आउँदैन नि। त्यस हुनाले सबै यो कुरालाई मूल्याङ्कन गर्दाखेरि चाहिँ यदि त्यो विदेश पलायन भएका दाजुभाइहरूलाई पनि यहाँ ल्याउने हो भने पक्कै पनि त्यस्तो एउटा पोलिसी लेभलमै त्यो कुराहरू चाहिँ हुनुपर्छ।
जस्तो यो क्षेत्रमा यत्तिका असन्तुष्टिहरू भइरहँदा चाहिँ अब यो क्षेत्रलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ? सधैँ दुधको मात्रै मूल्य बढाइरहनु चाहिँ के समस्याको समाधान हो त?
होइन, यो पवन सर हामीले पनि बार बार भन्दैछौँ, यसपालि मूल्य वृद्धि हुँदा नि हामी हप्तौँ सबै स्टेक होल्डर त्यहाँ किसान, राष्ट्रिय केन्द्रीय दुग्ध सहकारी सङ्घ पनि छ, हामी डेरी उद्योगीहरू पनि छौँ, त्यहाँ राष्ट्रिय दुग्ध विकास बोर्ड पनि छ, डिडिसी पनि छ, मन्त्रालय प्रतिनिधिहरू पनि हुनुहुन्छ, स्वयं सचिव र मन्त्रीज्यू पनि 3-4 दिन सँगै हामी राउन्डमा बसेर डिस्कसन गऱ्यौँ है। त्यस हुनाले हामीले यसलाई यो मूल्य वृद्धि मात्रै यो समस्याको समाधान होइन हामीले पनि भनेका हौँ। किनभने अब हरेक वर्ष मूल्य बढाएर मात्र चाहिँ यो उपभोक्ताको ढाड सकिने।
जस्तो अब कृषिभित्रको दुग्ध क्षेत्रको हामीले कुरा गर्ने हो भने कृषिभित्रका अन्य सेक्टरभन्दा चाहिँ दुग्ध सेक्टर चाहिँ एकदमै अलिकता संवेदनशील छ, यसमा जोखिमहरू पनि अलिक बढी नै छ।
हजुर
त्यस कारणले गर्दा यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि अथवा बढ्नको लागि चाहिँ बाधाहरू चाहिँ कहाँनिर भएको, तपाईँले के छ अनुभव यसमा?
होइन पवन सर, पक्कै पनि हामीले बार बार उठाइरहेको कुरा नै हो, मन्त्रालयमा अथवा पशु विभागमा, राष्ट्रिय दुग्ध विकास बोर्ड, यो पोलिसी लेभलमै सुधार भएर आउनु पऱ्यो, पोलिसी लेभलमै चेन्ज भएर आउनु पऱ्यो। किनभने मूल्य वृद्धि नै एकमात्र समस्याको समाधान होइन हामीले पनि भनिरहेका छौँ।
त्यो हुँदै होइन कहिले पनि।
किनभने किसानलाई मूल्य वृद्धिको अल्टरनेटमा दिने के त, के के दानामा राहत दिने हो कि होइन, घाँसको बिउ बिजनहरू पर्याप्त रूपमा गर्ने हो कि होइन, सामुदायिक भएका हरेक गाउँघरमा त सामुदायिक वनहरू छन्, त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ सरकारले घाँसका वृक्षारोपण गराएर चाहिँ किसानहरूलाई चाहिँ निःशुल्क घाँस उपलब्ध गराउने हो कि।
अथवा भनौँ किसानले जुन दुध उत्पादन गर्दा गाईलाई खुवाउने दाना घाँसदेखि लिएर अथवा भनौँ जस्तो दानाकै कुरा गरौँ, दाना गुणस्तर कतिको छ छैन, दानाले कति बढी पैसा लिए अथवा कम पैसा लिए, यी सबैलाई हेरिदिने निकायहरू छ कि छैनन्?
हजुर
किन मेन विचार गर्नुपर्ने तिनीर हो, त्यही नै महँगो पऱ्यो भने किसानको लागत चाहिँ कहाँबाट सस्तो पर्छ कहिले पनि?
त्यो हो। अब यहाँ पवन सर, दुधको मूल्य 6 रुपियाँ बढ्दा यत्रो कुराहरू आयो मिडियामा, त्यही दानामा यो 3 वर्षमा 35 देखि 40% चाहिँ दानाको मूल्य बढेको कुरा स्वयं किसानहरू नै बताउनुहुन्छ, दाना व्यवसायीहरू पनि हो। हामीले पनि त्यसको कच्चा पदार्थ त हाम्रो छिमेकी देशहरूबाट ल्याउने हो, त्यहाँ नै बढेपछि हामीले के गर्ने भनेर भन्नुहुन्छ भने अब किसानले पनि कसरी अनि चाहिँ गर्ने, 3 वर्षसम्म एउटै मूल्यमा दुध बेच्नुपर्ने, यहाँ चाहिँ आफ्नो गाईबस्तुलाई खुवाउने चाहिँ आहारहरूमा चाहिँ अब 30 देखि 35% 40% वृद्धि भएपछि।
जस्तो आज म एउटा कुरा गर्दौँ, दानाको हामीले आज कुरा संवाद उठिहाल्यो।
हजुर हजुर
यही कृषि टेलिभिजनबाट चाहिँ झापाको एउटा केसमा एउटा निम्बस कम्पनीको दानाको केसमा आज फेरि उठान गर्दैछु।
हजुर
त्यो त्यहाँको किसान चाहिँ त्यो कम्पनीको दाना प्रयोग गर्दा चाहिँ लामो समयदेखि त्यही गर्दै हुनुहुन्थ्यो, एउटा विश्वासमा गर्दै हुनुहुन्थ्यो।
हजुर हो।
तर उहाँलाई शङ्का लागेपछि किन दुधको मूल्य के अरे यो महँगो भयो त भनेर उहाँले केही समस्याहरू खोज्दै जाँदा दानाको तौल घटी हुने, उत्पादन मिति नहुने, होइन, समाप्त मिति उल्लेख नहुने, यस्ता इररहरू पनि फेला परे।
त्यति मात्र होइन, दानामा हुनुपर्ने न्युट्रिसन फ्याक्टरहरू त्यो कसले चेक गरिरहेछ होइन? त्यसको न्युट्रिसन फ्याक्टर हुन्छ नि, दाना किन खुवाउँछ त भन्दा त्यो पोसिलो छ, त्यसबाट चाहिँ त्यो खुवाएपछि चाहिँ बढी दुध उत्पादन लिन सकिन्छ भन्ने कुरा हो नि त। तर अब दाना
मैले भनेको चाहिँ ठिक छ, यही कुराहरू यस्ता यस्ता कमजोरी ल झापामा त एउटा उदाहरण मात्रै भयो, एउटा पात्र त्यो भेटियो।
हजुर
देशैभरि भएका यस्ता उद्योगहरूमा चाहिँ कस्ता कस्ता दानाहरू छन्, कस्ता कस्ता गुणस्तर छन्, के रेटमा बेचिरहेका छन्, बढी लिइरहेका छन्, कम लिइरहेका छन् भन्ने निकायहरू चाहिँ छन्। तर त्यो कहिले पनि त्यो निकायहरूले चाहिँ जुन भूमिका खेलिदिनु पर्ने हो त्यो भूमिका कसैले पनि खेल्दैनन् आज।
हजुर हो, हो, प्रभावकारी जुन निकायले त्यो त्यसको मोनिटरिङ गर्नुपर्ने हो त्यो प्रभावकारी भएको छैन, होइन?
समस्या यहाँ पनि छ नि।
त्यो सबै कुराहरू के यो एउटा कुनै कुराहरूको चाहिँ हामीले समग्रमा त्यसको सही व्यवस्थापन अथवा सही राम्रो पक्ष हेर्छौँ भने त्यसका सपोर्टिङ पक्षहरू के के छन्, होइन? एउटा मात्रै पक्षमा चाहिँ राम्रो भएर भएन नि, त्यसका सबै ओभरअल पक्षमा राम्रो भयो भने मात्रै त्यो सिङ्गो चाहिँ पक्ष राम्रो हुने हो।
अझ भनौँ यो क्षेत्र जुन रूपमा अगाडि बढ्नुपर्ने थियो त्यो अगाडि बढ्न नसक्नुमा चाहिँ विशेषतः सबै क्षेत्रमा एउटा इमान्दारिता र एउटा नैतिकता भन्ने सवाल प्रमुख हुन्छ।
हजुर,
यो क्षेत्रमा त्यो नभएको हो भन्न मिल्छ यसरी?
होइन, त्यस्तो होइन। यदि अब त्यसो किसान होइन
म औद्योगिक मात्र कुरा गर्दिनँ, ती राज्यका कुरा होस्, त्यहाँ व्यवस्थापन गर्ने त्यहाँ कर्मचारीका कुरा होस् अथवा किसानका कुरा होस् अथवा कुनै त्यो सेक्टरसँग जोडिएका अन्य व्यवसायीहरू होस्।
होइन होइन, हरेक कुरामा चाहे व्यापारमा चाहे अरू अन्य हाम्रो दैनिक क्रियाकलापमा पनि इमान्दारिता, एउटा सच्चरित्रता, होइन, यो आवश्यक एउटा मानवीय एउटा पक्ष हुने यो हुनैपर्छ, होइन? तर अब यहाँ त्यो भएको छैन, कुनै पक्षबाट पनि भएको छैन भन्ने कुरा पनि होइन, होइन? जति हुनुपर्ने थियो त्यति भएन होला, तर भएको छ, होइन? यसको मतलब अब भएको छ भने इमान्दारिता भएको छ भनेर अब उसले लसमै अब म इमान्दारी बन्छु, म एकदमै सच्चा बन्छु भनेर चाहिँ किसानले आफ्नो चाहिँ घाटा खाएर दुध बेच्ने कुरा भएन।
जस्तो हामीले यही दुधको सवाललाई लिएर पटक पटक यही हाम्रो यही प्लेटफर्ममा हामीले विभिन्न संवादहरू चलाइरहँदा चाहिँ एकजनासँग कुरा गऱ्यो, होइन व्यापारीहरू त लुटेरा हुन्, उसँग कुरा गर्यो होइन किसानले गुणस्तर दुध दिँदैन, उसँग कुरा गर्यो होइन राज्य यस्तो छन्, राज्यलाई सोध्यो निजी क्षेत्र यस्तो छन्, एकले अर्कालाई जहिले पनि दोषारोपण मात्रै गरिरहने हो भने यो क्षेत्र कहाँ पुग्ला फेरि?
यस, किनभने अब समग्र डेरी सेक्टर अथवा दुग्ध क्षेत्रको कुरा गर्दाखेरि त्यहाँ किसान, हामी जस्तो उद्योगी र उपभोक्ता सबै पक्षको एउटा साझा कुरा आउँछ, होइन? त्यस हुनाले अब किसानले अब यो कस्तो भने नि यो समग्र दुग्ध क्षेत्र भन्नासाथ सबै आम जनताहरूले के बुझ्नु पर्यो भने यसका लामो एउटा भ्यालु चेन छ, होइन? हामी भन्छौँ नि, हामीले भन्दै आएका छौँ गोठदेखि ओठसम्म।
हामी पनि कृषि टेलिभिजनको सुरुवातमै हाम्रो पनि यो थियो, हामीले बनाएका छौँ होइन।
हजुर, गोठदेखि ओठसम्म भनिरहेको छ। एउटा किसानले गोठमा जस्तो कस्तो किसिमबाट कुन वातावरणमा उसले गाईबस्तुहरू पालिरहेछ, होइन, त्यसको सरसफाइ कस्तो छ, त्यसको आहार विहार कस्तो छ, त्यसको हरेक पक्ष हेर्नु पर्यो। दुध दुहुँदाखेरि चाहिँ उसले अपनाउनु पर्नेहरू सावधानीका कुराहरू, सरसफाइका कुराहरू, होइन, त्यो कति गरेको छ त्यसमा भर पर्ने कुराहरू। अनि त्यसपछि त्यहाँ दुध दोयो, त्यो दुधलाई किनभने आज बेलुका दोएको दुध उसले भोलिपल्ट मात्रै उसले कलेक्सन सेन्टरमा लान्छ, त्यहाँसम्म लाँदा प्रयोग गर्ने भाँडाहरू कस्ता छन् त्यतातिर ध्यान दिनु पर्यो। अब त्यो किसानले त्यहाँसम्म सबै सावधानी अपनाएर लग्यो। अब कलेक्सन सेन्टरमा कलेक्सन गर्ने ठाउँ कस्तो छ यहाँहरूलाई थाहा नै छ। अधिकांश नेपालका कलेक्सन सेन्टर हाइवेका सडक छेउमा हुन्छन्, त्यहाँ गाडीहरू गुडिरहेका हुन्छन्, ओपन क्यानहरू हुन्छन्, त्यहाँ किसानले त्यत्तिकै ल्याइरहेको हुन्छ, पुरा त्यो चाहिँ त्यहीँ बाटोमा बसेर दुध भरिरहेको हुन्छ, होइन, त्यस्तो हुन्छ। अब त्यहाँबाट आयो कलेक्सन सेन्टरबाट आएर चिलिङ सेन्टरसम्म आउनु पऱ्यो। अब त्यसमा प्रयोग गर्ने भाँडाहरू अब हेर्नुहोस् न, यो पोलिथिन ट्याङ्कहरूलाई डिस्ट्रोय गर्ने कुरा छन्, खोइ त गभर्मेन्टले गरे, होइन? जस्तो यस्तो यो कालो प्लास्टिक ट्याङ्कहरूमा दुध ल्याउँदा त्यसबाट चाहिँ त्यसको केमिकल एउटा तत्त्वले मानव स्वास्थ्यमा पार्ने असरका कुराहरू सबैलाई थाहा छ नि। सरकारले यसलाई कन्ट्रोल गर्नुपर्छ भनेको छ, कन्ट्रोल गर्ने भनेर जबरजस्ती गएर भाँडा फालिदिनु त होइन, त्यसको अल्टरनेटमा त्यसलाई विस्थापित गर्न राज्यले के गर्ने? ल हामी यो चाहिँ एउटा यति यो चिजमा यति अनुदान दिन्छौँ, तर यो कम्पलसरी यसलाई चाहिँ हटाउनु पऱ्यो भनेर ल्याउनु पऱ्यो नि पोलिसी। अनि त्यसपछि त्यो कलेक्सन सेन्टरमा आयो, त्यसपछि चिलिङ सेन्टरमा आयो। अब चिलिङ सेन्टरबाट हामीहरूको जस्तो उद्योग तहमा आउँदा पनि त ट्याङ्कर कस्तो हो, होइन, त्यो कुराहरूमा। अनि उद्योग तहमा आइसकेपछि फेरि हामी उद्योग चाहिँ एकदम राम्रो छ, सफा छ त्यो पनि भन्दैनौँ, होइन? उद्योगीहरूले पनि अपनाउनु पर्ने कुराहरू गरेको छ कि छैन, त्यसका हुन्छ नि एउटा मिनिमम।
यसको समग्र निचोड सापकोटा सब अन्तमा हाम्रो समय पनि लगभग सकिलागिसक्यो।
हजुर,
हामी आशा गरौँ एउटा यो जन्मदेखि लिएर मृत्यु संस्कारसम्म मान्छे जन्मिने बित्तिकै अमृत समान जुन यो दुग्ध क्षेत्र छ, यो क्षेत्रको विकास प्रवर्धन, यसको संरक्षण, यसलाई बचाउनुपर्छ, यो क्षेत्रबाट आत्मनिर्भर बनाउनुपर्छ भन्ने राज्यको लिएको लक्ष्यमा कागजी मात्र नहोस्। मैले अघि नै भनेको थिएँ, यो क्षेत्रमा एउटा इमान्दारिता, एउटा नैतिकता सबैले आफ्नो ठाउँबाट दिने हो भने यो क्षेत्रको सम्भावना अझ पनि मरेको छैन। यो क्षेत्र अझ राम्रो, योभन्दा बलियो बनेर जान सक्छ। खालि आफ्नो तर्फबाट सुधार गर्नुपर्ने सबैले यसलाई सुधार गर्छ भने यो सेक्टर एक दिन सम्भवतः चाँडै भनौँ यो सेक्टर आत्मनिर्भर बनोस्, बन्नेछ भन्ने शुभकामना शुभेच्छासहित यहाँले जुन आफ्नो आज महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
पवन सरले पनि जुन एउटा अवसर नेपाल डेरी एसोसिएसनलाई एउटा माया गरेर एउटा समसामयिक एउटा दुग्ध क्षेत्रको अनि समसामयिक यो अब भर्खरै 3 दिन पछाडि आइरहेको जुन कृषि एक्सपो मेलाको सन्दर्भमा जुन दुग्ध क्षेत्रको केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि पनि सिङ्गो यो कृषि टिभी युनिटलाई नेपाल डेरी एसोसिएसन तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि कृषिका फेरि नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।